मलाई हलोमा भोट दिनुहोस्। म अहिले जितेँ भने केही तपाईँहरूलाई एउटा केही सुविधा केही गर्न सक्यो भने गरौँला भन्ने उत्सव छ मेरो पनि। कलेज बनाउने पनि 25 लाख रुपियाँ दिएर कलेज बनाएको छ। मेरो हातले 300-400 जति मान्छे एक तलामा हुने बस्न अटाउने, माथिल्लो तला टस लाएर 300-400 रुपियाँ मान्छे अटाउने बनाएको छु आफ्नै गाउँमा।
आफ्नै गाउँमा
भोट जित्यो भने पनि यो कालभरि बाँच्छु जस्तो लागेको छ। उहाँ घरमा त बुढो मान्छे हिँड्नुपर्छ, हिँड् सक्दैनस् नउठ भनिएको थिएँ। एउटा हिम्मत पो छ त उठ्छु, तँलाई भोट दिनु के छ, एउटा मेरोसम्म भोट पऱ्यो मेरा बाक्सामा भने पनि छाड्दिनँ म। एउटा हात्तीको दन्त मर्दको जवाब, छोरो मान्छे हुँ भएर उठेको हुँ म पनि, आफै उठेको आफै।
आफै उठ्नुभयो,
केही न केही जित्यो भने चाहिँ एउटा एउटा रेकर्ड चाहिँ राखिन्छ, गरिन्छ, गर्ने जोस छ अझै पनि, गरेको पनि छ अहिले पनि, अझै पनि, अघि पनि, अझै पनि गर्ने एउटा एउटा जोस छ।
गर्ने जोस छ। हजुर दर्शकबिन, यति बेला हामी झापाको मेचीनगर नगरपालिका वडा नम्बर 13मा आइपुगेका छौँ। हामीसँग एकजना बुबा हुनुहुन्छ। वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ, यहाँहरू सबैजनालाई थाहा छ र सबै दलका जनप्रतिनिधि हुनको लागि चाहिँ उम्मेदवारहरू यतिखेर चुनावी मैदानमा उत्रिएका छन् र नेपालकै एकदमै वृद्ध उम्मेदवार हुनुहुन्छ, 92 वर्षको पुगिसक्नु भएको छ। अझै पनि जोस जाँगर लिएर चाहिँ वडा सदस्यको लागि झापाको मेचीनगर नगरपालिका 13बाट चाहिँ उहाँ मैदानमा उत्रिनु भएको छ बुवा। र यस्तो जोसिलो बुवासँग हामी कुराकानी गर्न लागिरहेका छौँ। स्वागत छ बुवा यहाँलाई।
स्वागत छ।
जस्तो अब अहिले होइन, अब वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ होइन, र सबै मान्छेहरू चाहिँ भोट माग्नको लागि, आफूलाई जित्नको लागि चाहिँ लागि पर्नु भएको छ। बुबा पनि कुन पार्टीबाट लड्दै हुनुहुन्छ ल भनिदिनुहोस् त सबैजनालाई।
म राष्ट्र प्रजातन्त्र पार्टीबाट लड्दैछु सदस्यमा,
कति नम्बर वडा हो?
नम्बर 13 नम्बर, मेचीनगर 13 झापा।
मेचीनगर 13 झापाको। जस्तो अब अहिले प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ, अब सबैजना घर घरमा गएर भोट माग्दै हुनुहुन्छ, बुवाले चाहिँ के का लागि सदस्यमा भिड्दै हुनुहुन्छ त?
म केही एउटा अहिले पनि उत्सव के भने एउटा केही गरौँला भन्ने एउटा उत्साहमा उठेर म हिँड्दैछु।
केही गरौँला भन्ने जोस जाँगर लिएर हिँड्दै हुनुहुन्छ,
केही गरौँला भन्ने जोस जाँगर मलाई अझै पनि त्यस्तै जाँगरले हिँड्दैछु। एउटा उत्सवले
घर घरमा जाँदै हुनुहुन्छ, के भनेर भोट माग्नुहुन्छ?
घर घरमा जाँदैछु। मलाई हलोमा भोट दिनुहोस्। म अहिले जितेँ भने केही तपाईँहरूलाई एउटा केही सुविधा केही गर्न सक्यो भने गरौँला भन्ने उत्सव छ मेरो पनि भन्ने यस्तै
भन्दै हिँड्नुहुन्छ।
भन्दै हिँड्दैछु।
जस्तो अब केही गरौँला भन्ने जुन भनिरहँदाखेरि के चाहिँ गर्नुहुन्छ बुवाले भन्ने पनि हुन्छ होला नि त प्रश्न।
के गर्ने भन्ने उत्सव सबै जनताले मलाई त्यो जवाब दिए भने केही अब गाउँमा नानीहरू बालखा पढ्ने, केही विद्यालयमा जाने अथवा विद्यालय बनाउने, मैले कलेज बनाउने पनि 25 लाख रुपियाँ दिएर कलेज बनाएको छ।
हजुर हजुर हजुर
मेरो हातले के अरे उद्घाटन गरेर मेरो हातले शिलान्यास गरेर अहिले 2 तला कलेज भयो।
उद्घाटन गर्नुभयो,
त्यो मलाई 25 लाख दिएर कलेज बन्दैछ।
25 लाख दिनुभएको? हजुर,
कलेज दुई तला चाहिँ बनिसक्यो।
भनेपछि अगाडि पनि समाजसेवा गर्दै आउनु भएको छ यहाँले
अगाडि पनि समस्या गर्दैछु, एउटा मन्दिर बनाएको छु, एउटा भवन बनाएको छु। 300-400 जति मान्छे एक तलामा हुने बस्न अटाउने, माथिल्लो तला टस लाएर 300-400 रुपियाँ मान्छे अटाउने बनाएको छु आफ्नै गाउँमा।
आफ्नै गाउँमा? ए, अनि बुवा त योभन्दा अगाडि पनि उम्मेदवारमा उठ्नु भएको थियो अरे नि हो?
नजिक उठेको थिएँ म पहिले 68 साल हो, ए होइन 48 साल हो कि कता हो, यो बहुदलको अगाडि।
कहिले? ए, त्यति बेला उठ्नु भएको थियो।
मैले यही राप्रपामै उठेको म। उठेर 400 भोट ल्याएँ, 490 500ले जित्ने थिएँ, 10 भोटले हारेँ, 10 भोटले चाहिँ हार भयो मेरो।
ए, 10 भोटले चाहिँ हार्नुभयो त्यति बेला। ए अँ, अब त्यो
राष्ट्र प्रजातन्त्र पार्टीमै उठेको म।
जस्तो अब त्यतिखेर निकै वर्ष अगाडि उठ्नुभयो होइन, 10 भोटले मात्रै हार्नु भएको छ नि त, अहिले चाहिँ के आश गर्नु भएको छ?
अहिले जित्छु होला भन्ने आश गरिरहेको छ।
जित्छु जस्तो लागिरहेछ?
जित्छु जस्तो लागिरहेको छ। इष्टमित्र साथी सङ्गीले दिन्छन् होला। म यस्तो अलिकति उमेर भए पनि म केही गर्न सक्छु भन्ने मेरो हेतु अलिकति छ र त्यही कुरा पनि भनेको पनि छ मैले साथीसँगै इष्टमित्रलाई।
भनेपछि भोट माग्नको लागि जानुहुन्छ, पहिला पनि 10 मतले हार्नुभयो होइन, फेरि पनि लामो समय पछाडि फेरि पनि उम्मेदवार हुँदै हुनुहुन्छ होइन, जित्छु भन्ने एउटा आश छ।
हुन्छ, आश छ भन्ने यस्तै मेरो जित्ने मेरो आश छ।
अनि घर परिवारले चाहिँ के भन्नुहुन्छ बुवालाई?
घर परिवारले केही पनि भन्दैनन्। मेरो जहान छैन, मरेको, श्रीमती हुनुहुन्न, छोरा नाति छन्।
श्रीमती हुनुहुन्न?
एउटा छोरो अस्ति कार्तिकमा खस्यो, दुईवटा छोरामा एउटा छोरो छ, नातिहरू छन्। एउटा नाति ब्याङ्कको म्यानेजर छ, यी चाराली थियो त्यो ग्लोबल ब्याङ्कमा, अहिले सरुवा गएर गाईघाटमा पुगेको छ। एउटा नाति एमालेमा हिँडिरहेको छ। म चाहिँ राप्रपामा हिँडिरहेको छु, राष्ट्र प्रजातन्त्र पार्टीमा।
अनि घर परिवारलाई सपोर्ट गर्नुहुन्छ त?
गर्छन्, गर्न त गर्दैछन्।
गर्दैछन्।
छोरो
अनि
मेरै पार्टीमा छ छोरो, नातिनीहरू लो उठ्यो भने हामी एउटा भोट हजुरबालाई सबै बुहारीहरू सबै दिन्छौँ भनिरहेछन्।
भनिरहनु भएको छ। जस्तो अब हजुरबा अब अहिले कस्तो छ भन्दाखेरि धेरै खर्च गर्ने होइन, चुनावमा चाहिँ प्रचार प्रसार गर्नको लागि भयो, भोट जित्नको लागि धेरै खर्च गर्नुपर्छ भन्छ नि त, बुवाले पनि खर्च गर्दै हुनुहुन्छ?
गरेको छुइनँ मैले, 1-2 हजार रुपियाँ त के गरेको भन्नु, म गर्दिनँ पनि, गर्नु पर्यो।
लाग्दैन नि अब भोट जिताउँछु म, मलाई पेट्रोल हालिदिनु, म यसो गर्छु त्यसो गर्छु भनेर सहयोगमा।
एक त्यसो त यसो गाडीमा त एक दुई बोतल अब पेट्रोल त हालिनै पर्छ नि केटाहरूलाई, कुदाउने केटाहरूलाई होइन, त्यस्तो के खर्च भन्नु होइन। अन्त 10-8 हजार रुपियाँ खर्च भएको पो खर्च न, त्यो त 1-2 हजारको त मलाई के मतलब होइन। 25 लाख त अब स्कुल कलेजलाई दिएछु भने त्यो 1-2 हजारको मलाई के मतलब त छैन।
घोषणापत्रहरू त्यो चुनावी पत्रहरू बोकेर चाहिँ हिँड्नुहुन्छ गाउँ गाउँमा?
यी
ए अँ, त्यो बोकेर हिँड्नुहुन्छ?
बोकेर हिँड्छु, दिन्छु पनि। मैले फोटोकपी गरेर 15-20 वटा दिएको पनि छ। यी अब यसरी बोक्दै हिँड्छु, हलो देखाउँदै।
ए त्यसरी बोक्दै हिँड्नुहुन्छ। अनि बुवा अनि जस्तो अब के भन्छन् त गाउँघरको, यस्तो बुढो मान्छे पनि के उठेको होला भन्छन्?
यस्तो बुढो मान्छेलाई तँलाई चाहिँ दिन्छौँ भन्छन्। यही हलो यहाँ, यो हो मेरो चिन्ह यहाँ।
हेलो।
हलो यसरी कोही दियो।
ए दर्शकबिन, 92 वर्षको बुबा यतिखेर भोट माग्न गाउँघरमा कुदिरहनु भएको छ र वैशाख 30 गते हुने स्थानीय निर्वाचनमा आफूलाई विजय गराउनको लागि उहाँले चाहिँ गाउँ गाउँमा गएर चुनावी प्रचार प्रसार अभियान पनि गरिरहनु भएको छ एक्लै। अरूलाई साथ परिवारमा पनि हुनुहुन्छ उहाँलाई साथ दिने। र फेरि पनि हामी कुराकानी गर्न गइरहेका छौँ। जस्तो बुवा अब पहिला जति बेला तपाईँ उठ्नुभयो 10 भोटले हार्नुभयो होइन, अहिले फेरि यत्रो लामो समय पछाडि यस्तो अवस्थामा चाहिँ वृद्ध अवस्थामा भनौँ न लागिरहनु भएको छ, पहिलाको चुनाव र अहिलेको चुनावमा के फरक पाउनुहुन्छ बुवाले?
पहिलाको भन्दा अहिले अलिक सुधार छ कि भन्ने मलाई आशा लागेको छ।
पहिलाको भन्दा सुधार हो?
पहिलाको भन्दा अलिक सुधार, अलि भोट दिन्छन् इष्टमित्रले जस्तो मलाई त्यस्तै लागेको छ है मनमा चाहिँ।
ए अँ, अहिले चाहिँ अलिक भोट दिएर जिताउँछन् कि भन्ने लाग्छ?
जिताउँछन्, जिताउँछौँ भन्दैछन्। अब 92 वर्ष बुढालाई जिताएर छाड्छौँ भन्दैछन्। त्यस्तो बुढो 92 वर्ष भयो भने म उत्साहवालै छु साह्रै। मलाई अझै पनि
रोगहरू छ कि छैन बुवालाई?
रोग छैन, छैन,
केही छैन। अनि बिहानदेखि उठेर बेलुकासम्म रातिसम्म भोट माग्न जानुपर्छ है,
प्रेसर पनि छैन, सुगर पनि छैन, केही पनि छैन अहिलेसम्म।
तन्दुरुस्त हुनुहुन्छ।
तन्दुरुस्त हिँडेरै म हिँड।
र बुवालाई चाहिँ बाँच्ने कतिसम्म बाँच्छु जस्तो लागिरहेको छ बुवालाई चाहिँ?
त्यो त म आफू भन्न सक्दिनँ, र पनि अझै 2-4 वर्ष चाहिँ बाँचिन्छ होला।
होइन पनि एउटा हुन्छ नि, म
यो भोट जित्यो भने पनि यो कालभरि चाहिँ बाँच्छु कि जस्तो लागेको छ। म त्यो मन्दिरको अध्यक्ष पनि हुँ नि फेरि।
त्यस्तो लागिरहेको छ बुवालाई। ए हो,
त्यो नगर त्यो भवनको अध्यक्ष पनि मै हुँ नि।
ए आफूले निर्माण गरेको मन्दिरको अध्यक्ष तपाईँ?
त्यो मन्दिरकोमा भवनको अस्ति 100 जना जति थिए मैले के अरे चुनाव भोट राखेको, के अरे बैठक साधारण सभा राखेको, 100 जनाले पनि न्यौपाने बालाई अध्यक्ष छाडिँदैन भने मलाई नि थाहा।
ए अँ अँ त्यसो भन्नु, सबैले माया गर्नुहुन्छ गाउँघरको त्यसो भए?
अहिले 25 वर्ष भयो मैले त्यो मन्दिर बनाएर म अध्यक्ष भएको।
त्यो उसको पनि अध्यक्ष मै थिएँ, चाराली जो हिन्दू महासङ्घको पनि।
भनेको विभिन्न सङ्घ संस्था, सामाजिक संस्थाहरूमा, मन्दिरहरूको राजनीति इत्यादिमा पनि नेतृत्व गर्दै आउनु भएको छ बुवाले।
जम्मै जम्मै आएको छु। जुनै मन्दिरमा भने 1000, 1500, 2000, 5000 मैले जुनै मन्दिरमा पनि दिएको छ अहिलेसम्म।
ए,
पाथिभरा पनि दिएको छ, सानो पाथिभरा।
अनि कतिले त अब उम्मेदवार बन्ने अनि जनप्रतिनिधि बन्ने जनतालाई झुक्क्याउने गर्छन् नि, बुवालाई थाहा छ त्यस्तो गर्छन्?
अब खोइ अहिलेसम्म त त्यस्तो थाहा छैन। अब झुक्क्यायो भने उनीहरू नै जानु अहिलेसम्म। खोइ अब म हामीहरू तपाईँ जस्तालाई चाहिँ हामी जिताएरै छाड्छौँ भन्छन् मुखले चाहिँ। अब क्या,
अनि बिहान कति बजे उठ्नुहुन्छ अनि प्रचार प्रसारको लागि गाउँघरमा मलाई भोट दिनु भन्दै जानुहुन्छ बुवा?
बिहान 5 बजी उठ्छु, केही काम छैन भने त 6 बजी सुत्छु, काम पऱ्यो भने त 4 बजी पनि उठ्छु।
5 बजे उठ्नुहुन्छ?
उठेर नुहाइधुवाइ गरेर यसो पाठ पूजा गरेर अनि हिँड्छु।
हिँड्नुहुन्छ? कति बजेसम्म हिँड्नुहुन्छ?
हिँड्छु 9 बजीसम्म, 10 होइन बिहान खाना नखाई पनि हिँड्छु, 10 बजी खाना खाएर फेरि घाममा त अब अलि हिँड्न सकिँदैन, र पनि अहिले यो जुलुसमा त घाममै पनि हिँडिरहेका छौँ।
बेलुका? हिँड्नु हो।
हिजो पनि दिनभरि हिँड्यो। अब भोलि मेरो 3 नम्बर र 4 नम्बर हाम्रो तल छ कि चुनाव घर घर एक एक घर दैलोमा पुग्छु, 13 नम्बर भन्ने छ।
हजुर। अनि अरू अरू हुनुहुन्छ नि जो जो उम्मेदवारहरू अरू पनि उठ्नु भएको छ नि त त्यो ठाउँमा, त्यो वाडामा, उनीहरूले चाहिँ के भन्छन् बुवालाई?
छन् छन् मसँग टचै गरेका छैनन् कुनैले पनि।
हो र? अनि त्यसो भए अरूले
राप्रपामा, राष्ट्र प्रजातन्त्र पार्टी। हजुर
एकछिन
होइन, सदस्यमा
सदस्यमा उठ्नु भएको छ। जस्तो बुवा अब धेरैले आश्वासन त देखाइरहनु भएको छ होइन, जित्नुहुन्छ, हामी भोट दिन्छौँ भनिरहनु भएको छ, आफूलाई चाहिँ कस्तो लागिरहेछ बुवा?
छ। मलाई पनि जित्छु होला जस्तै लाग्दैछ अझै चाहिँ।
जित्छु होला जस्तो लाग्दैछ।
लागेको छ। किन यति गर्दा पनि तपाईँहरूले जिताउनु पर्छ, एउटा रेकर्ड राखिदियो मेरो पनि भनिएको छ नि।
कति छन् त्यता मतदाताहरू थाहा छ बुवालाई?
3000 छन् नि जम्मा 13 नम्बर वार्डमा।
वार्डमा 3000। ए,
अब त्यसमा काङ्ग्रेसका, एमालेका, राप्रपाका, अब सदस्य अध्यक्ष, अब मेयर उपमेयर सबैलाई दिँदा कति कति आउला र।
आफूसँगै वार्ड अध्यक्ष अरूहरूसँग हिँड्नुहुन्छ कि एक्लै हिँड्नुहुन्छ बुवा चुनाव प्रचार गर्नको लागि?
उहाँ हाम्रो पार्टीका अध्यक्षहरूसँग पनि हिँड्छु, बिहान बिहान चाहिँ एक्लै पनि हिँड्छु, घर घरमा जान्छु।
एक्लै हिँड्नुहुन्छ? घर घरमा जानुहुन्छ? हजुर।
के भन्नुहुन्छ तपाईँ? नचिनिया छैनन्, मलाई चिन्न छ नि, धेरैले चिन्छन्, बाहिर त्यो वार्डदेखि बाहिरकाले पनि चिन्छन्।
अनि बुवालाई नि यो अब उम्मेदवार उठ्छु भनेर आफैले सोच्नु भयो कि पार्टीको मान्छेले दिए कि घर परिवारले चाहिँ भने कि गाउँघरले भने कि कसरी उठ्नु भयो त?
है मैले आफै आफै उहाँ घरमा त तँ बुढो मान्छे हिँड्नुपर्छ, हिँड् सक्दैनस्, नउठ भनिएको थिएँ।
आफै
एउटा हिम्मत पो छ त उठ्छु, तँलाई भोट दिनु के छ, एउटा मेरोसम्म भोट पऱ्यो मेरा बाक्सामा भने पनि छाड्दिनँ म। एउटा हात्तीको दन्त मर्दको जवाब, छोरो मान्छे हुँ भनेर उठेको हुँ म पनि, आफै उठेको आफै।
आफै उठ्नुभयो भन्नुभयो कि पार्टीले पनि भने हो?
म होइन, मैले भन्न पनि भनिएको छ मुखैले पनि।
अनि दिनुभयो पार्टीले टिकट दिनुभयो?
टिकट लिएर अब यहीँ आएर नगरपालिकामा आएर अब टिकट लिएर गएको त हुँ,
ए,
नभए किन यसरी भन्ने पनि थिएन होला।
अब कति गाउँघरका मान्छेले बुढो भएको बेलामा के उठिरहनु, के गर्छ यसले भन्ने कुरा पनि गर्नुहुन्छ कि हुन्न?
सबैले गर्दैन, गर्छ होला नि भन्छन्।
गर्छ होला नि भन्नु।
अहिले त्यो अरू थोक पनि गरेको देखिएको छ नि त उहाँहरूले, केही न केही गर्छ नि भन्दैछन्।
आँखाहरू पनि देख्नुहुन्छ बुवाले?
ए म यहाँ अहिले सही गर्दा म त्यसमा लाउँदिनँ नि।
ए हो, पढाइ चाहिँ बुवाको कति हो?
त्यो मेरो पढाइ चाहिँ अब उता क्लासपट्टि गएन, रुद्री वेद र चण्डी श्राद्ध गर्छु, सत्यनारायण पूजा लगाइदिन्छु, केही जापहरू पढ्छु, यस्तो सबै पढ्छु नि पढ्न त।
हजुर। ए, बुवालाई चाहिँ के भनेर चिन्छन् गाउँमा चाहिँ?
मलाई न्यौपाने भरिसके छ नि, न्यौपाने बाबा चार घरे भन्छन्।
ए
त्यसो भन्दा चाहिँ धेरै ठिक्क चाहिँ चिन्ने चाहिँ चार घरे न्यौपाने भन्नुपर्छ, न्यौपाने बाजे भन्नु। त्यो सबैले जसले पनि चार घरे न्यौपाने बाजे
पहिला पनि सोच्नु भएको थियो म उठ्छु अब यो पल्ट चाहिँ भनेर सोच्नु भएको थियो?
सोचेको थियो।
सोच्नु भएको थियो?
सोचेरै उठ्या। तर मैले त्यो जो यो नाउँ दर्ता गर्ने दिन अघिल्ला दिन भने खै भन्दै निस मारेकै पनि छु। त्यो बिहान पो मलाई एउटा जोस चल्यो, लु जाउँ म दर्ता गर्छु भनेर अनि ऊ आएँ।
ए भनेपछि त्यसरी जोस चलो
जोस चल्यो
त्यो नगरपालिका आउनु बिहानको समयमा चाहिँ।
बिहानको समयमा। अनि गाडीमा आइयो, अधिकृतले मेरो फाइलमा रेकर्ड आएर बेग्लै राखेको छ 92 वर्ष भनेर।
ए अरूतिर पनि हुनुहुन्छ हजुर जस्तै उमेरका?
खै छन् भने सुनेको छैन
सुन्नु भएको छैन। नेपालकै, सायद नेपालकै हुनुहुन्छ होला होइन, 92 वर्षीय बुबा।
जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि अब गाउँघरको मान्छेले पनि सबैले माया गर्दै हुनुहुन्छ, आफूलाई पनि जित्छु भन्ने उयो जोस छ है।
गर्छन् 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 गर्छन्। नाति नेउपाने मेरो दाजुभाइ मात्रै पनि 100 जनाबाट उँभो छन् भोट दिए भने सबैले।
अब जस्तो बुवा जित्नु भयो भने, यदि सबैले माया गरेर होइन जित्नु भयो भने चाहिँ के के गर्नुहुन्छ त आफ्नो वार्डमा?
अब आफ्नो हक पाएसम्म त गरिन्छ नि होइन। के के अब सिँचाइ गर्ने, केही बाटो, गाउँघर इष्टमित्र।
हजुर, खै म उठाइदिन्छु ल। दर्शकबिन, हामीले 92 वर्षीय बुबासँग कुराकानी गरिरहेका छौँ। उहाँ चाहिँ झापाको मेचीनगर नगरपालिका वडा नम्बर 13 को सदस्य पदमा उम्मेदवार पनि हुन्छ राप्रपाबाट। उहाँसँग कुरा गरिरहेका छौँ। विशेष गरी नेपालभरकै सबैभन्दा वृद्ध उम्मेदवारमा उहाँ पर्नुहुन्छ। त्यसैले उहाँको बारेमा हामी तपाईँलाई उहाँको कुराहरू उहाँकै आवाजमा चाहिँ तपाईँ माझमा प्रस्तुत गरिरहेका छौँ। बुवा, फेरि पनि हामी स्वागत गर्छौँ। जस्तो अहिले चाहिँ होइन, अब जस्तो देशको अवस्था चाहिँ बुवाले कस्तो देख्नुहुन्छ?
अहिलेसम्म चाहिँ देशको अवस्था अन्तिम नै छ। अघि हाम्रो अध्यक्षले भनेको, सदस्यले भनेको भनौँ, सभापतिले, अब त्यस्तै त्यस्तै खै राम्रो अलि अहिलेका नेताहरूले राम्रो गरे पनि छैन जस्तो लाग्छ।
हजुर हजुर
अब केही बाहिरको एमसिसी पनि ल्याएर पास गर्ने भन्छन् अमेरिकाको।
हजुर
अब त्यो त्यसै पनि हुँदैन होला, पैसा खायो होला नि के होला नि। देशको अवस्था नाजुकै छ अहिलेसम्म, राम्रो त छैन।
हजुर हजुर
अब कस्तो हुन्छ हुन त म एउटाले सम्याउनु सक्दिनँ, देश सम्याएर होइन, यो पहाड सम्याएर मधेस बनाउनु सकिँदैन। जस्तो भोटे ठाडा खुट्टा लाएर आकाश थाम्छु भन्छ अरे, त्यसै मात्रै हो।
हजुर
हुन त म बोलेको एउटाले होइन, केही न केही जित्यो भने चाहिँ एउटा एउटा रेकर्ड चाहिँ राखिन्छ, गरिन्छ, गर्ने जोस छ अझै पनि, गरेको पनि छ अहिले पनि, अझै पनि, अघि पनि, अझै पनि गर्ने एउटा एउटा जोस छ।
हजुर गर्ने जोस छ। हजुर
अब अघिको भनेको मैले अब भनेको मात्रै, म बुढो मान्छे भएर ढाँट्दिनँ होइन, अझै गएर हेर्दा हुन्छ।
हजुर
मायाको चिनो जग्गादाता त्यत्रो कलेज स्कुलको भएर मायाको चिनो 3 चारवटा दिएका छन् मलाई, सबै फोटोसँग सबै ऊ पनि दिएका छन्, मन्दिरबाट पनि दिएका छन्, गाविसबाट पनि दिएका छन्, जुनै मन्दिरबाट दिएका छन्। 15वटा 20वटा जति छन् सम्मान पत्र मेरा।
भनेपछि जे होस् अहिलेसम्म माया गर्दै हुनुहुन्छ, अब पनि माया गर्नुहुन्छ भन्ने आश राख्नुहुन्छ होइन?
आशामा छु, गर्छन् होला, माया नि गर्छन् होला भन्ने आशा नि छ अझै पनि।
हजुर हजुर।
यो केही 92 वर्ष भए पनि यसले यस्तो यस्तो के के त गर्दैछ, गर्छ होला भन्ने उनीहरूलाई पनि आशा छ, विश्वास छ इष्टमित्रलाई।
जस्तो अब अरू धेरै ठाउँमा सुनिन्छ, राप्रपाबाट विशेष गरेर सुनिन्छ ठुल्ठुला पार्टीहरूले त देश बिगारे रे भनेर सुनिन्छ नि, त्यो के हो बुवा?
बिगारेकै हो नि त भन्दैछु नि, एमसिसी ल्याएर पास गरे भन्छन्।
हजुर,
अब त्यो हामीलाई के जान्नु यहाँ र होइन, हो होइन। अब नगर्नु भन्नेलाई त्यहाँ केही रियालीमा कुटेर कोही मान्छे पनि मारे अरे भनेर सुने।
भने त्यो सुनिन्छ। जस्तो अनि अर्को बुवाको वाडामा चाहिँ कस्ता कस्ता समस्याहरू देख्नु भएको छ बुवाले चाहिँ?
हाम्रो वार्डमा चाहिँ साह्रै त्यस्तो अत्याचार त देखाएको छैन, राम्रै छ, नराम्रो छैन।
हजुर
अब मलाई त के वृद्ध भएर सबैले नराम्रो भन्ने भन्दैनन्। मैले पनि कसैलाई नराम्रो देखेर अमरो छैन कसैले अहिलेसम्म। म त्यहाँ बसेँ आएको 45 वर्ष हो, कसैले तँ यसो भनेर अमलो छैन भन्न सकेका पनि छैनन्। मैले पनि नराम्रो भनेको इष्टमित्रलाई छैन, सबैले सम्मानै गरेका छन्।
बुवाले चाहिँ भोट जित्नु होला होइन, शुभकामना छ बुवालाई।
अब
अन्तिममा के भन्नु छ बुवा, के भन्नु छ? जति पनि हेर्दै हुनुहुन्छ वाडावासीहरूले हेर्दै हुनुहुन्छ होला यतिखेर होइन, देशवासीले पनि अब 92 वर्ष बुवा उम्मेदवार बनेर जोस जाँगर चाहिँ लिएर चाहिँ होइन भोट माग्न हिँडिरहेको दृश्यहरू पनि हामीले देखाइरहेका छौँ होइन।
हेर्दै
केही भन्नु छ कसैलाई?
केही भन्नु पनि छैन सन्त। म के भन्ने, एउटा अब यस्तो उमेरमा उठिगयो होइन, भरिसके चाहिँ राम्रोसँग जित्न पाइयोस्, जित्यो भने केही केही एउटा उद्योग गर्न पाइयोस् भन्ने हेतु छ।
त्यति बेला जितेको भए चाहिँ मेरो वाडामा यस्तो यस्तो गर्थेँ भनेर सोच्नुहुन्छ कहिलेकाहीँ?
सोचेको थिएँ त्यतिखेर हाम्रो टोइलेट थिएन के अरे सार्वजनिक, त्यो म बनाइदिन्छु भनेर भनेको थिएँ मैले।
सोच्नु भएको थियो कि? ए
अनि अर्को पनि गाउँमा सिँचाइ कोही पानी नभएका ठाउँमा सिँचाइ पनि म मगाइदिन्छु, ल्याइदिन्छु, ल्याउन सक्छु भनेको थियो। अब हारिहाल्यो भएन।
गर्न पाउनु भएन, तर पनि आफ्नो व्यक्तिगत रूपमा त सेवा गर्नुभयो समाज।
गरेँ, गरिरहेको छ, थुप्रै गरिरहेको छ अझै पनि।
त्यति बेला उठेका जितेर गएका चाहिँ जो जनप्रतिनिधि थिए नि उनीहरूले चाहिँ केही गरे कि गरेनन्?
गरेँ, के के कुराहरूले त गरेँ नि, गरिसक्यो अहिलेका त।
मैले जितेको भए चाहिँ अझै यस्तो गर्थेँ भन्ने लाग्छ,
गर्ने भन्ने लाग्छ,
त्यस्तो लाग्छ है।
लाग्छ लाग्छ, अझै पनि लाग्छ।
ल, बुवाले जे सोच्नु भएको छ त्यो पुरा होस्। आज हामी मन्दिरमा बसेर पनि कुराकानी गरिरहेका छौँ होइन।
गरिरहेका छौँ।
र अब वैशाख 30 गते हुने निर्वाचनमा चाहिँ होइन, त्यस पछाडि भोट गनिरहँदा चाहिँ बुवाले चाहिँ विजय हासिल गरेको हामीले पनि सुन्न पाऊँ होइन। अन्तिममा ल फेरि पनि अब जति पनि वाडावासी हुनुहुन्छ नि त, मेचीनगर 13का वाडावासी दाजुभाइ दिदीबहिनी यहाँलाई चिन्ने पनि हुनुहुन्छ, नचिन्ने पनि हुनु होला एक दुईजना होइन, उहाँलाई चाहिँ के भन्नुहुन्छ? ल हेरेर भनिदिनु त अगाडि, उहाँ अगाडि हेरेर भनिदिनु त के भन्नुहुन्छ?
उहाँलाई
अगाडि हेरेर क्यामेरामा
ए के भन्ने, उहाँलाई त जय होस् भन्छु, राम्रो होस् उहाँको पनि।
वाडावासीहरूलाई क्या, आफ्नो वाडावासीहरूलाई के भन्नुहुन्छ?
वार्डवासीलाई ए वार्डवासीहरूलाई सबै जयकार मनाएर सबै जय जय भनिदिन्छु नि,
होइन होइन,
भनेको जस्तो अब भोट माग्नुहुन्छ होला नि त, भोटमा केमा
आशीर्वाद दिन्छु।
के भनेर त
भोट हाल्ने भनेर
वडावासीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
भनेको चाहिँ आफ्नो जो भोट दिने हजुरलाई भोट दिने हुनुहुन्छ नि त होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई के भन्छु म, राम्रोसँग आशीर्वाद दिन्छु, जयकार मलाई जिताउनु भयो, राम्रो हुन्छ, राम्रो होस्, राम्रो गर्छु म केही अझै तपाईँहरूको पनि एउटा केही भलो गर्छु भन्छु नि।
मलाई जिताउनु होइन, त्यस जिताउनु भयो भने म राम्रो काम गर्छु भन्नुहुन्छ।
जिताउनु भयो, भलो काम गर्छु, तपाईँहरूलाई पनि राम्रैसँग के गर्नुपर्छ।
बुवालाई सोध्छन् गाउँघरमा जितेर चाहिँ के गर्ने भनेर सोध्छन्?
सोध्छन् सोध्छन् सोध्छन्, अझै के गर्छस् भन्छ।
सोध्छन्। के भन्नुहुन्छ त?
म अस्ति गरेका तपाईँहरूले देखेकै छ, फेरि अझै केही केही गर्न सक्छु होला, मेरो केही हेतु छ। अझै पनि 92 वर्ष भए पनि मेरो एउटा एउटा के अरे उत्सव बढाएर काम गर्नेछु भन्छु म, गाउँघरमा पनि त्यही भन्ने।
ल बुवालाई धेरै धेरै धन्यवाद छ, फेरि पनि विजयको कामना है त।